दर्शकवृन्द, आज हामीले तपाईहरूमाझ एउटा यस्तो देशको बारेमा जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सनुहोला। विश्वमा विभिन्न देशहरू रहेका छन्, तीमध्ये केही चर्चित छन् भने केही आजसम्म पनि धेरैलाई थाहा नै छैन। लगभग 210 भन्दा बढी देशहरू भएको यो विश्वमा सबै आआफ्नो कारणले चर्चामा आउने गर्छन्। हाम्रै देश नेपालको कुरा गर्ने हो भने नेपाललाई सगरमाथाको देश, गौतम बुद्धको देश, शान्तिको देश, निडर गोर्खालीहरूको देश लगायत अन्य थुप्रै नामले पनि चिनिने गरिन्छ। तर आज हामी तपाईहरूलाई हाम्रो देशको बारेमा होइन, हाम्रो जस्तै सुन्दर देश तर ओझेलमा परेको देश मिश्र अर्थात् इजिप्टको बारेमा केही जानकारीमूलक कुराहरू प्रस्तुत गर्न गइरहेका छौँ। यो देशका मानिसहरू आजभोलि होइन, लाखौँ वर्ष पहिले एडभान्स रहेका थिए। यो देशमा घुम्नका लागि लाखौँ मानिसहरू आउने गर्छन्, तर यो देश अझै पनि ओझेलमा परेको छ। यति मात्र होइन, यो देश फुटबल खेलमा पनि धेरै अगाडि रहेको छ। आउनुहोस्, ढिलै नगरी सुरु गरौँ आजको विषयवस्तु। इजिप्ट देशको राजधानी कैरो हो। यो देशको जनसङ्ख्या सन् 2021 का अनुसार 10 करोड भन्दा बढी रहेको छ। यो देश विश्वकै 15औं नम्बरमा पर्ने देश हो भने यो देशको कुल क्षेत्रफल 9,95,450 वर्ग किलोमिटर रहेको छ। इजिप्टमा 43% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्ने गर्छन् भने 57% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। इजिप्टको सिमानामा लिबिया, इजरायल, जोर्डन, सुडान देशहरू पर्ने गर्छन्। यो देशको धेरै क्षेत्रफल अफ्रिका कन्टिनेन्टमा पर्ने गर्छ। यसैगरी केही प्रतिशत एसियामा पनि पर्ने गर्छ। यो नील नदीको किनारमा पर्ने देश हो। यो देशको राजधानी कैरो विश्वकै ठूला सहरहरूमध्ये एक रहेको छ। यो अफ्रिकाको सबैभन्दा ठूलो सहर पनि हो। यो सहर मिश्र अर्थात् इजिप्टको मुख्य आर्थिक केन्द्र हो। यो सहर 24 घण्टा खुल्ला हुने गर्छ। इजिप्टको सबैभन्दा ठूलो मस्जिद साइदिना अल हुसेन हो। यो देशको अफिसियल भाषा अरबिक हो र यो देशको राष्ट्रिय भाषा इजिप्टियन अरेबिक हो। यो देशमा म्युजियम पनि रहेको छ, जसमा तपाईहरूले इजिप्टको पुरानो इतिहास र राष्ट्रियताको बारेमा थाहा पाउन सक्नुहुनेछ। यो देशलाई विश्वकै ठूलो पिरामिडको नामले पनि चिन्ने गरिन्छ। यो देशको आधिकारिक नाम अरब रिपब्लिक अफ इजिप्ट हो। यो देशको मुद्रालाई इजिप्टियन पाउन्ड भन्ने गरिन्छ। यो देशमा राइट साइडबाट गाडीहरू चलाउने गरिन्छ। यसैगरी यो देशको कलिङ कोड +20 रहेको छ। यो देशको मुख्य धर्म इस्लाम धर्म हो, जुन धर्मको बारेमा यो देशमा धेरै नियमहरू बनाइएको छ। त्यस्तै एउटा रोचक तथ्य तपाई हामीले विवाह गर्दा लगाइदिने औँठीको प्रचलन यसै देशबाट सुरु भएको थियो। यो देशका मानिसले एक अर्काको सम्झनामा औँठी लगाइदिने गर्दथे, तर आजभोलि यो लगभग विश्वभर नै विवाहमा समेत प्रचलनमा आएको छ। यो देशबाट पनि मानव सभ्यताको सुरुवात भएको थियो। यस्तै यो देशले सिलिङ बोट बनाएर बोटको सुरुवात गरेको थियो। यो देशका मानिसहरू धेरै नै क्रिएटिभ हुने गरेको तथ्याङ्कले देखाएको छ। विश्वकै सबैभन्दा पुरानो कपडा यसै देशमा पाइएको थियो, जुन 5000 वर्ष पुरानो रहेको थियो। त्यस समयमा मानिसहरूले पात लगाएर हिँड्ने गर्थे, तर यो देशका मानिसले कपडा बनाएका थिए। तपाईले एउटा कुरा थाहा पनि पाउनु भएको छ होला, यो देशको पिरामिड यो देशका गुलामहरूले बनाएका थिए, तर यो कुरा झुट्टो थियो। यो पिरामिड बनाउनका लागि कुनै पनि गुलामहरूलाई प्रयोग गरिएको थिएन। यी सबै यहाँका मजदुरहरूले बनाएका थिए, जुनले खेतीबालीको मौसम नहुँदा पुरा समय यो पिरामिड बनाउनमा खर्च गरेका थिए। यसको बदलामा स्यालेरीको सट्टा खाना र बस्नका लागि ठाउँ दिइने गरिन्थ्यो। यो देशमा दुईवटा मात्र मौसम हुने गर्छ, एउटा मौसम गर्मी अनि अर्को मौसम जाडो। यो देशबाट नै पर्फ्युमको सुरुवात भएको थियो। यो देशले नै पहिलोचोटि सेन्टको उत्पादन गरी बजारमा ल्याएको थियो। यहाँका मानिसहरूले आफूलाई फ्रेस राख्नका लागि भनेर पर्फ्युम बनाएका थिए, तर यो आजभोलि विश्वभर बिक्री वितरण हुने गर्छ। यो देशको एउटा रोचक तथ्य के छ भने यो देशमा कपाललाई शत्रु बराबर ठान्ने गरिन्छ, किनभने कपाल स्वास्थ्यका लागि हानिकारक हुन्छ भन्ने यो देशको तथ्य रहेको थियो, तर आजभोलि भने यस्तो तथ्य लागू हुँदैन। रौँले धेरै कुराबाट हामीलाई बचाएको हुन्छ। आँखामा भएको परेलाले आँखाभित्र कुनै पनि माटो, ढुङ्गा अथवा किरा पस्न दिँदैन। यस्तै नाकभित्र हुने रौँले बाहिरी ब्याक्टेरियासँग लडेर रोगसँग लड्ने क्षमता वृद्धि गर्ने गर्छ। यस्तै टाउकोमा भएको कपालले घामको किरणलाई सिधै भित्र आउन दिँदैन। यो देशमा पहिलेदेखि नै दाँतलाई सरसफाई गर्ने प्रचलन रहेको थियो। यस्तै यो देशबाट नै कोलगेटको सुरुवात भएको हो भन्ने पनि चलन रहेको छ।
यो देशको एउटा नराम्रो पक्ष के थियो भने यो देशमा यदि राजाको मृत्यु भएमा राजासँगै त्यहाँका नोकरहरूलाई समेत जलाइने गरिन्थ्यो, किनभने यहाँको एउटा भनाइ थियो, जिउँदो हुँदासम्म राजाको सेवा गरेकाले मृत्युपछि पनि राजाको सेवा गर्नुपर्छ, त्यसैले सँगै मार्ने गरिन्थ्यो। यो कुरालाई यहाँका नोकरहरूले गर्वका साथ लिने गर्थे। विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि हो भने दोस्रो ठुलो मरुभूमि लिबियन मरुभूमि हो, जुन यही इजिप्टमा रहेको छ। यो देशमा विश्वको ठुलो नदी नाइल नदी समेत रहेको छ। यसको लम्बाइ 4130 मिल अर्थात् 6650 किलोमिटर रहेको छ। यसै नदीलाई मानेर इजिप्टलाई दुई भागमा विभाजन गरिएको छ। यो देशका मानिसहरूको प्रसिद्ध खाना भात नै हो। यो देशमा पुरानै अवस्थामा पनि यदि कोही दृष्टिविहीन जन्मियो भने उसका लागि जबको फिक्स हुने गर्छ। यस्तै यो देशका महिलाहरूले समेत पहिलेबाट काम गर्ने र घर परिवार चलाउने गर्थे। यहाँको नियम यतिसम्म थियो कि यहाँका महिलाहरूले चाहेको बेलामा डिभोर्स दिने र अर्को विवाह गर्ने गर्थे। यस्तै यहाँका महिलाले विवाह गर्नु पूर्व विभिन्न शर्तहरू राखेर साइन समेत गराई विवाह गर्ने गर्थे। यस्तै एउटा तथ्याङ्क अनुसार यो देशमा सबैभन्दा बढी मनपर्ने विषय म्याथ हो भन्ने कुरा विभिन्न विद्यालय, कलेज, विश्वविद्यालयहरूबाट पत्ता लागेको थियो। यस्तै यो देशका मानिसले बिरालोलाई धेरै माया गर्ने गर्छन्। त्यसैले यो देशका हरेक मानिसहरूको घरमा कुकुरभन्दा बढी बिरालो देख्न सकिन्छ। दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले अघिल्लो भिडियोमा राखेको प्रश्न थियो, नेपालको राष्ट्रिय गान कुन हो? यसको धेरैजनाले सही जवाफ दिनुभएको थियो। त्यसमध्ये गुलाप्रथाबाट विजेता हुनुभएको छ रूपनी 6 सप्तरीबाट कुशल राउत। उहाँलाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने रहेको छ। अब आजका लागि प्रश्न, नेपालको राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामीका रचनाकार को रहेका छन्? यसको सही जवाफ तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेखी कमेन्ट गर्न नभुल्नुहोला। अब लागौं पुनः विषयवस्तुतर्फ। इजिप्टमा घुम्नका लागि विभिन्न ठाउँहरू पनि रहेका छन्। तीमध्ये केही ठाउँहरू यस्ता रहेका छन्। नम्बर 1 मा रहेको छ गिजा पिरामिड अफ इजिप्ट। यो विश्वकै प्रसिद्ध पिरामिड पनि हो। यसको बारेमा थाहा नभएको पनि को हुनुहुन्छ होला र? यो पिरामिड हेर्नका लागि करोडौंको संख्यामा पर्यटकहरू आउने गर्छन्। यो एउटा ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। नम्बर 2 मा रहेको छ इस्लामिक काइरो। यो ठाउँ यो देशको राजधानी समेत हो। यस्तै यो अफ्रिकाको सबैभन्दा ठूलो सहर पनि हो भने विश्वकै ठूलो सहरहरूमा यो पनि पर्ने गर्छ। यो सहरमा धेरै मस्जिदहरू रहेका छन्। यो सहरमा घुम्नका लागि धेरै पर्यटकहरू आउने गर्छन्। यस्तै सहरमा इजिप्टको सङ्ग्रहालय समेत रहेको छ। नम्बर 3 मा रहेको छ अस्वान धाम इजिप्ट। यो ठाउँ पनि पर्यटकहरू घुम्नका लागि बढी आउने ठाउँमध्ये एक हो। यस्तै यो विश्वकै ठूलो तटबन्ध धाम पनि हो। यो नाइल नदीको वरिपरि बनाइएको छ। साथै यसको लागि नाइल नदी माथिबाट पुल समेत निर्माण गरी वारिपारी गर्न मिल्ने बनाइएको छ। नम्बर 4 मा रहेको छ इजिप्टियन म्युजियम। यो म्युजियममा तपाईहरूले विभिन्न कलाकृतिहरू देख्न सक्नुहुनेछ। यो म्युजियममा तपाईले इजिप्टको पुरानो इतिहास समेत देख्न सक्नुहुनेछ। साथै यो म्युजियममा विभिन्न चित्रहरू कोरिएको छ, जसले गर्दा पर्यटकहरू अझै लोभिने गर्छन्। यहाँ तपाईले 5000 वर्ष पुराना सामग्रीहरू देख्न सक्नुहुनेछ। अवस् त आजका लागि भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। अवस् त आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शङ्कर भूषाल पनि बिदा हुन्छु। नमस्कार।